सबै जलिसक्यो सर, अनि सकेन के गर्ने, अब मर्न लाग्यो। भित्रै आगो आइसक्यो भने छोराहरू करायो, बाउहरू करायो, बिस्तारै जली कोही पनि थिएन, बिजुली जलेर त्यस्तो भयो सर।
महान पर्व लक्ष्मी पूजाको दिन सामान्यतया उज्यालो र उल्लासको प्रतीक हो, तर यही दिन ककनी गाउँपालिका 1 जलुकेनीमा दुखद घटना घट्यो। बिहान करिब 4:30 बजेतिर बत्तीको तार सर्ट भएर लागेको आगोले सुकुटे बलामी र गाउँले बलामीका घर पूर्ण रूपमा जलेर खरानी बन्यो। साँझसम्म झिलिमिली बत्तीले सजिएका त्यो घर एकछिनमै अन्धकारको प्रतीक बन्यो। यो केवल दुई परिवारको नोक्सानी होइन, सिङ्गो गाउँकै पीडादायी क्षण हो। घरभित्र रहेका 8 लाख रुपैयाँ छोरा विदेश पठाउन ऋण लिएर राखिएको र 2 लाख नगद,
पैसो भाइको लगभग 8 देखि 10 लाखसम्म थियो।
अनि यो जमानामा पैसा घरमै राख्नु,
यो भाइको लागि रोमानियाको लागि हेरिदिनु, विदेश जानको लागि अब ऋण काटेरै लिएर आएको पैसा हो।
ए विदेश जानको लागि
गरगहना, लत्ता कपडा र घरका सबै सामान जलेर नष्ट भएका छन्। अब पीडितसँग न बाँस छ न कपास।
पट्याएर त्यो लबरले बाँधेको ऊ पैसा त्यो 5 लाख दिइन्छ। अनि त्यो कपडामा पटकामा पट्याएर राखेको 2 लाख जति छ। अनि त्यो कब्जामा हालेको 1 लाख जति छ सर। मेरो त्यतिको घटना परेको छ। अनि कपडाहरू त कति कति अब खानेकुरै छैन अहिले, भाँडाकुँडा पनि छैन। अनि कुत्रियामा पनि अब छ होला 50,000 जति। अनि त्यो अस्ति मात्रै दसैँमा ल्याएको सबै सम्पत्ति जलेर केही पनि छैन, नष्ट भयो।
सबै सम्पत्ति जलेर नष्ट भयो।
अब बस्ने ठाउँ पनि भएन, पस्ने ठाउँ पनि भएन, बाहिरै बस्नु पर्यो। खानेकुरो केही पनि छैन, भाँडाकुँडा सुद्धा शिरदेखि पाउसम्म केही पनि छैन मेरो। अब सबै जलेर केही पनि छैन सर, के खाएर बाँच्ने होला। अब तपाईँले हेर्नु आइज, हेरेर।
आगो लाग्ने बित्तिकै गाउँले र आफन्तहरू उद्धारका लागि दौडे। एक पीडित घरका छोराले आँसु थाम्दै भने, घर त जलेर गयो, तर गाउँले र आफन्तहरूले सकुशल उद्धार नगरेको भए बिरामी आमालाई आगोले लान्थ्यो।
हिजोको दिनमा अब लक्ष्मी पूजा नपरेको भए सायद मेरो आमा पनि रहनुहुन्न थियो होला। सबै युवाहरू घरमा आएको अवस्थामा परेर हुन त मै अब घरबाट निस्किसकेका थियौँ, धन्न आमालाई बचाइदिनु भयो। त्यही त।
आमालाई नउम्काएको भए आज उहाँ रहनुहुन्थेन। त्यो बयानसँगै गाउँभरका मानिसहरूको मन पग्लियो।
दर्शकवृन्द नमस्कार, म रमित बोलामी। तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया र हामी यतिखेर ककनी गाउँपालिका वडा नम्बर 1 यो जलुकेनीमा आइपुगेका छौँ र यहाँ उज्यालोको पर्व लक्ष्मी पूजाको रातमा जुन उज्यालो हटाउने एउटा बिजुलीको बत्ती, बिजुलीको लाइनले दुईटा घर जलेर नष्ट भएको छ। देख्न सक्नुहुन्छ यो मेरो पछाडिको दुईटा घर जलेर नष्ट भएको छ र हामी यहाँ आइपुग्दा केही छैन। भन्न तिहारको बेला युवाहरू घरमा थियो र यहाँ गाउँलेहरू सबैजना एकै ठाउँमा भएका कारणले पनि होला सायद दुई तिनवटा घरहरू अझै जोगिएको अवस्था देख्न सक्छौँ र यो अरू दिन भइदिएको भए यो सिङ्गो गाउँ नै, सिङ्गो टोल नै जलेर नष्ट हुने रहेछ। र यहाँ सम्बन्धित निकायहरू, जनप्रतिनिधिहरूदेखि लिएर सबै गाउँलेहरू यहाँ उपस्थित हुनुहुन्छ। पीडित आमासँग कुराकानीको लागि जोडिएका छौँ। नमस्कार।
नमस्कार।
कसरी जलेको खासमा यो घर?
कसरी जलेको थाहा छैन सर। म गोठा थियो अनि फोनबाट अब टेबलबाट बल्यो जल्यो बन्छ, मैले थाहा नै भएन। फोन गर्दाखेरि दब्रिँदा दब्रिँदा कुट्दा कुट्दा आउँदाखेरि यस्तो भएछ। अब छोरा पनि काठमाडौँ रहेछ, बाबु छोरा, म गोठमै थियो, थाहा नै भएन। अनि त्यो फालिदिने सामान फालिदिने नभएर जलेछ। अब त्यो मिटर पनि जल्यो कि हो कि थाहा छैन। अनि त्यो ट्याङ्कीमा राखेको मेरो अब 2 जोर गहना छ, सुन र ऊ जन्तर। अब त्यो मैले त्यो पट्याएर त्यो लबरले बाँधेको ऊ पैसा त्यो 5 लाख दिइन्छ। अनि त्यो कपडामा पटकामा पट्याएर राखेको 2.5 लाख जति छ। अनि त्यो कब्जामा हालेको 1 लाख जति छ। सर मेरो त्यतिको घटना परेको छ। अनि कपडाहरू त कति कति अब खानेकुरै छैन अहिले, भाँडाकुँडा पनि छैन। अनि कुत्रिक्यामा पनि अब छ होला 50,000 जति। अनि त्यो अस्ति मात्रै दसैँमा ल्याएको सबै सम्पत्ति जलेर केही पनि छैन, नष्ट भयो।
सबै सम्पत्ति जलेर नष्ट भयो।
अब बस्ने ठाउँ पनि भएन, पस्ने ठाउँ पनि भएन, बाहिरै बस्नु पर्यो। खानेकुरो केही पनि छैन, भाँडाकुँडा सुद्धा शिरदेखि पाउसम्म केही पनि छैन मेरो। अब सबै जलेर केही पनि छैन सर, के खाएर बाँच्ने होला। अब तपाईँले हेर्नु आइज, हेरेर गरिदिनुहोस् होला।
तपाईँको यो दियो बालेर दियोले सल्केको,
केही पनि थाहा छैन। त्यो दियो बालेर होइन रे, छोरा बुहारी छ घर, छोरा काठमाडौँ गएछ, बुहारी पनि घरमै थियो अरे। यो तार जलेर सबै सकाएछ, कसैले थाहा हुँदैन।
ए बिजुलीको तार जलेर।
पछि बिजुलीको तार जलेर, अरू जलेको होइन, त्यो दियो जलेर, दियो बालेर होइन, त्यही तार बलेर त्यहाँ जलेर त्यस्तो भएको। अब खानेकुरो केही पनि छैन, पस्ने ठाउँ पनि भएन, के गर्ने सहर मैले।
उहाँको तपाईँको पनि घर जलेको?
हजुर
आमा, मेरो आमा,
तपाईँको चाहिँ के जल्यो, के के
सबै भयो, सबै केही छैन नभएको।
आमा नि बिरामी,
हजुर
झन् आमा बिरामी, सुतिरहनु।
ए त्यहीँ सुतिराख्नु भएको थियो?
हजुर। अनि उठ उठ भने उठेर थियो त हेर्दा त पर पर के बच्चाहरूले पो गर्यो भने ठाने यसो हेरेको सबै जलेर रहेछ। अनि बिस्तारो उठेर आयो, केही छैन, मान्छेहरू पनि बोलाउनु सकेन, सबै जलिसक्यो सर। अनि सकेन के गर्ने, अब मर्न लाग्यो, भित्रै आगो आइसक्यो भने छोराहरू करायो, बाउहरू करायो, बिस्तारै जरी कोही पनि थिएन, बिजुली जलेर त्यस्तो भयो सर। अब केही पनि जस्तै भइसक्यो।
यहाँको छिमेकी नभएको भए तपाईँ जल्नु।
म मर्छ आज, साँच्चीकै मर्छ सर, उठ्न सकेन।
बोल्न सक्ने अवस्था छैन, हुन पनि यो अवस्थामा कसरी बोल्नुन्। र उहाँको छोरा
नमस्ते,
रामचन्द्र
रामचन्द्र बोला।
कहाँ हुनुहुन्थ्यो तपाईँ?
म रोजगारीको सिलसिलामा त्यहाँ अब आफ्नो पेसाको सिलसिलामा म बजार गइरहेको थिएँ अफिसको लागि। म उहाँको अफिस नपुग्दै खबर आयो घर जल्यो भनेर।
अलिकता ढिलो भएको भए, गाउँले नजिक नरहेको भए तपाईँको आमा
मेरो आमा पनि रहनु हुनुहुन्थ्यो होला संसारमा।
है,
त्यस भगवान् रूपी मेरो गाउँलेहरूले मेरो आमालाई बचाउनु भयो, त्यही खुसी लागिरहेछ।
घर त रहेन रहेन, तर आमा होइन थोरै समयले गर्दा
घर त रहेन रहेन, आमा रहनुभयो, त्यही ठुलो कुरो हो। आमा रहनुभयो। केही समय अगाडिदेखि नै आमा बिमारी हुनुहुन्थ्यो। बिमारीको कारणले गर्दा जलेकै घरमा सुतिराख्नु भएको थियो। त्यसैको कारणले गर्दा आमा धन बलिरहेकै घर।
आगो दनदन्ती बलिरहेको थियो, आमासँगै सुतिरहेको थियो र केही समयमा उद्धार नभइदिएको भए त्यसले।
म आइपुग्न ढिला भयो। म चाहिँ खबर पाउने बित्तिकै फर्किहालेँ।
घरमा के के थियो? थुप्रै
थुप्रै थियो, थुप्रै सुन चाँदी गरगहनादेखि लिएर अब अन्न सबै पैसा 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 थियो।
पैसा पनि थियो अरे नि त थुप्रो। कति थियो?
पैसाको भाइको लगभग 8 देखि 10 लाखसम्म थियो।
अनि यो जमानामा पैसा घरमै राख्नु,
यो भाइको लागि, रोमानियाको लागि, विदेश जानको लागि अब ऋण काटेरै लिएर आएको पैसा हो।
ए विदेश जानको लागि,
त्यसैको कारणले अब हालसालै अब जाने अवस्थामा थियो, त्यसैको लागि घरमै राखिरहेको थियौँ विदेश पठाउनुको लागि।
विदेश पठाउनलाई ऋण गरेर ल्याएको पैसा जल्यो। सुन पनि छ अरे, भेटिएन है, सुन त पग्लेर
सुन पनि चाँदी केही केही सबै पग्लिएको अवस्थामा अलिअलि अब पैसाहरू चाहिँ डढेको अवस्थामा थियो, यतैतिर थियो अघि पैसा डढेको अवस्थामा।
ए
सुनहरू अब कता कता कहीँ अब बेपत्ता, सबै नष्ट, जलेर नष्टै।
बेपत्ता,
तपाईँ देख्नुहुन्छ दुइटै घर नष्ट, काकाको र अब के गर्नु त, अब समयले गरौँ, मान्छेले गरे होइन, करेन्ट सर्ट भएर यो मेन लाइन परिस्थितिले यस्तो बनायो।
अहिले बस्ने घर छैन। परिस्थितिले यस्तो बनायो। उज्यालोको दिन सबै रमाइरहेको बेला आफू रुनु परेको अवस्था।
र हिजोको दिनमा अब लक्ष्मी पूजा नपरेको भए सायद मेरो आमा पनि रहनुहुन्न थियो होला। सबै युवाहरू घरमा आएको अवस्थामा परेर, हुन त मै अब घरबाट निस्किसकेका थियौँ, धन्न आमालाई बचाइदिनु भयो, त्यही त खुसी लागिरहेछ मलाई त।
सम्बन्धित निकायका व्यक्तिहरू चाहिँ यहाँ आउनुभयो भएन?
आउनु पाउनु पुलिस प्रशासनदेखि हाम्रा वडा अध्यक्षज्यूहरू, आउनु भएको छ। सबै तलका वडा नम्बर 1 का तलदेखि माथिदेखि सबै दाजुभाइहरू आएर आगो निभाइराख्नु भएको थियो।
जो समाजको चाहिँ साथ सपोर्ट छ, के भन्नुभयो यहाँका जनप्रतिनिधिहरूले तपाईँलाई?
म आइपुग्दाखेरि समाजको साथ र सपोर्ट सबै
अब साथ सपोर्ट कसरी रहन्छ?
मलाई चाहिँ जनप्रतिनिधिले साथ सपोर्ट अगाडि बढाउँला, केही अब मबाट हुने सहयोग सक्दो सहयोग म गर्नेछु भन्नुभएको छ।
अब जस्तै यो भिडियो हेरेर तपाईँलाई सहयोग गर्न चाहनुहुने व्यक्तिहरू अर्थात् हैन, कसैले म सहयोग गर्न चाहेँ भनेर भन्नुभयो भने के भन्नुहुन्छ उहाँहरूलाई?
अब म मेरो तर्फबाट के भन्न चाहन्छु भने सकेसम्म सहयोग गरिदिनु होला। अब बाँस र घाँस अब सबै नष्ट भइसक्यो, तपाईँहरूले देख्नु भइसकेको छ।
बस्ने बास छैन
अब हामी त जेनतेन अब तिरपाल मुनि बसौँला, बुढापाका बाबुआमा हुनुहुन्छ, आमा पनि बिरामी हुनुहुन्छ होइन। अब यसो सकेको तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
सकेको। दर्शकबिन पक्कै पनि हैन घर जलेर नष्ट भएको छ। यो दुई परिवारको उज्यालोको दिन जुन तिहारको बेला जलेर नष्ट भएको घरमा ऋण काटेर ल्याएको, भाइलाई विदेश पठाउँछु भनेर ल्याएको पैसा पनि जलेर नष्ट भएको छ। केही घर गहनाहरू पग्लिएर भेटिएको अवस्था छैन। पक्कै पनि तपाईँहरू साथ दिन सक्नुहुन्छ, चाहनुहुन्छ र सपोर्ट गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा नम्बर राखिदिनेछौँ र हाम्रो मेसेन्जर र कमेन्ट बक्समा पनि कमेन्ट गरेर तपाईँहरू सम्पर्कमा आउन सक्नुहुन्छ। र तपाईँहरू कति बजे आइपुग्नुभयो यहाँ?
मलाई चाहिँ 5:59 कल आयो हाम्रो दुर्गा दाईबाट, वडा सदस्यबाट, यहाँ चाहिँ आग लागि भयो, जलुकेनीमा घर जल्यो भनेर।
हजुर
म चाहिँ अनि प्रहरीलाई फोन गरेर उता काठमाडौँ महानगरलाई डमकललाई फोन गरेर म चाहिँ कुदिहालेको। यहाँ आउँदाखेरि चाहिँ पुरै घर चाहिँ जलिरहेको अवस्थामा थियो।
हजुर,
हामी युवाहरू आज जुन लक्ष्मी पूजाको दिन युवाहरू घरमा नभइदिएको भए आज यो बस्ती नै उजाडिन्थ्यो।
सफा
उजाड हुन्थ्यो,
तर
दमकल आउने बाटो छैन। अबको त तपाईँहरूको पनि जनप्रतिनिधिले पनि त अलिकति विचार गर्नुपर्छ, दमकल ल्याउने वातावरण बनाउनु पर्छ जस्तो लाग्दैन यो अवस्थामा चाहिँ?
यस्तो परिस्थिति हुँदाखेरि हामीलाई जस्तो कठिन परिस्थितिमा हामीलाई चाहिँ अति आवश्यक साधनहरू चाहिँ ओहोर दोहोर गर्नको लागि त्यो आवश्यक नै पर्छ। त्यो दमकलदेखि लिएर एम्बुलेन्स आवत जावतमा चाहिँ हामीले त्यो सहज गराउनु पर्ने हो।
यो लिएर आएर
अब बाटो बढाउनु हुन्छ नै।
बाटोको विषयमा अब हामी छलफल गरेर कसरी गर्न सकिन्छ हामी गर्छौँ। अब आज जुन यो महालक्ष्मी लक्ष्मी पूजाको हिजो लक्ष्मी पूजा, आज बिहान यस्तो यो ककनी गाउँपालिका 1 नम्बर वडाको यो जलुकेनी बलामी समुदायमा यो आज यो चाहिँ यो दुर्दशा घटना घट्यो। यो सिङ्गो पालिका नै यो दुखित भएको छ। हाम्रो पालिका अध्यक्ष पनि आउँदै हुनुहुन्छ र हामी यो एकजना हाम्रो यो भाइको चाहिँ विदेश जानको लागि पैसा बैङ्कबाट चाहिँ ऋण
दिनु त पैसा त्यो
ऋण बैङ्कमा ऋण गरेर तुरुन्तै जानुपर्ने भएको भएर
मागेर चाहिँ ऋण गरेर चाहिँ जम्मा गरेको पैसा यो नचलाइदिनु होला,
हेर्नुहोस् है दर्शकबिन, पैसा
यस्तो अवस्था यो नचलाइदिनु होला बैङ्कमा, तै पनि सटाइ हुन्छ कि भनेर जतन गरेर राखिराखेका छन् यो परिवारले।
यो सटाइ हुन्छ भनेर चाहिँ मैले जानकारी पाएको छु, मैले बुझेको छु।
केही पाएको
राष्ट्र बैङ्कमा चाहिँ यो हिमाल देखिने गरी यो 60% चाहिँ हिमाल देखिने भयो भने चाहिँ सटाइ हुन्छ भन्ने कुरो आएको छ।
सगर फोटो 60 सटाइ हुन्छ भन्ने कुरो खबर भएको छ।
मैले बुझिसकेको छु। यसलाई चाहिँ नचलाइकन
कति छ यो अहिले? यति मात्रै हो
अब यहाँ धेरै खरानी भएको छ।
है खरानी
धेरै खरानी नभनौँ,
यहाँ चाहिँ अब हजारको चाहिँ 3-4 बन्डेल छ यहाँ।
चार बन्डेल जति छ यहाँ
अब विदेश जानको लागि श्रममा विदेश जानको लागि त्यसरी चाहिँ पैसा जम्मा गरेको चाहिँ पुरै खरानी भएको छ।
अहिले फोटो खिच्नुपर्छ ल। अब वडाको साथ सपोर्ट कस्तो रहन्छ?
यो वडा र पालिकाले गर्दै हामी अब कति कार्यपालिकाले निर्णय गरेर हामी चाहिँ कतिसम्म
पालिका
बस्ने ठाउँ छैन भन्नुभएको छ, वातावरण मिलाइदिनुहुन्छ हुन्न?
तुरुन्तै हुन्छ यो राहतहरू।
आज तत्कालै चाहिँ हामीले चाहिँ खाना पकाएर खान र एक सोरो त्यो साधनहरूको चाहिँ बस्नको लागि हामी लट्टा कपडासहित चाहिँ
लगाउनु।
एक जोड सिरक डस्न सहित
सिरक दसनासहित चाहिँ आउँदैछ पालिकाको टिम। हामी चाहिँ उहाँहरूलाई चाहिँ वितरण गर्छौँ। सँगसँगै अब मिडिया, ककनी मिडिया जुन आउनु भएको छ, तपाईँहरूले अन्य सहयोगी दाताहरूसँग सहयोग गरेर पीडित परिवारलाई मलमपट्टि लगाउने, उहाँहरूको चाहिँ एउटा चाहिँ घरबास बस्ने आधार बनाउनको निमित्त त तपाईँहरूले पनि सहयोग गरिदिनको लागि सम्पूर्ण समुदाय जहाँ जो जहाँ रहे पनि विदेश स्वदेश तथा सबै स्थानमा रहनुहुने सम्पूर्णलाई पनि सहयोग गरिदिन, आर्थिक सहयोग गरिदिनु हुनको लागि म पनि अनुरोध गर्न चाहन्छु।
मलमपट्टि लगाउनु।
सँगसँगै हामी स्थानीय सरकार, यहाँका युवाहरूले आज सशस्त्र प्रहरी, यहाँ जनप्रहरी, यहाँ चाहिँ सबै टिम मिलेर यहाँ चाहिँ यो आगलागीलाई चाहिँ हामीले रोक्न सकेनौँ भने यो समुदाय नै, सिङ्गो समुदाय नै यो सखाप हुने स्थितिमा थियो।
सखाप हुन्छ।
तैपनि हामी आज यसलाई चाहिँ दुईटा घर मात्रै नष्ट भएको छ, यतिमा चाहिँ सीमित गर्न सक्यौँ। यो दुःखद घटनामा तपाईँ जो जहाँ रहेर पनि सहयोग गर्न सक्नुहुने हुनेछ भन्ने चाहन्छु।
हुन्छ, म यहाँ वडा सदस्यजी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी जोड्न चाहन्छु। नमस्कार।
नमस्कार। सबैभन्दा पहिला तपाईँ यो पीडामा छटपटिरहेको ठाउँमा तपाईँहरूको मिडियाबाट केही अरूलाई पनि जानकारी गराउँ भनेर आइपुगिदिनु भएकोमा सर्वप्रथम यो टिमलाई नै धन्यवाद दिन चाहन्छु।
यो त खासमा करेन्टबाट लाइनबाट भएको रहेछ होइन?
हजुर, यसको चाहिँ वास्तविक करेन्टबाट मात्रै नै भएको भन्ने नि पुष्टि हुन सकेको छैन। उहाँहरू घरमा नभएको अवस्थामा जलेको छ। ल, हामीलाई चाहिँ अनुमान लागेको थियो यो तिहारको झिलिमिली बत्ती चाहिँ यसको तारहरूभित्र मसिनो हुन्छन्, कमजोर हुन्छन्, यसको लामो समय भएपछि त्यो तारहरू पग्लिन्छन्, यसले अटोमेटिकली चाहिँ करेन्टले चाहिँ आगो निकाल्छ, त्यो पग्लिएपछि बल्छ भन्ने अनुमान हामीले लागेका थियौँ। हाम्रो घरमा सबै बन्द भएर बत्ती निमेर हामी सुतिसकेका छौँ, त्यस कारणले त्यो हुन सक्दैन भनेर जुन पीडित परिवारहरूले हामीलाई जानकारी गराउँछन्।
खासमा यो त करेन्टबाट लाइनबाट बनिएको छ होइन? यस्ता विभिन्न घटनाहरू हामी सुन्ने गर्छौँ, देख्ने गर्छौँ होइन? दियोबाट अर्थात् आगो त्यो बाट पकाउँदै गर्दाबाट होइन?
आगोबाट। हजुर,
यो हेरिराख्नुहुने दर्शक महानुभावहरूलाई तपाईँले एउटा सचेतनाको लागि केही शब्द जाओस्
तपाईँहरूले चाहिँ प्रयोग गरिसकेपछि चाहे बत्ती किन नहोस्, चाहे ग्यास किन नहोस्, यस्ता प्रयोग गरिसकिएपछि सदाको लागि बन्द हुने नभए क्षणिकको लागि भए पनि ग्यास प्रयोग गर्दा रेगुलेटरबाट बन्द गर्नुहोस्। बत्ती प्रयोग गरिसकेपछि पक्कीसम्म बत्ती निमाएर अफ गरेर मात्रै सुत्नुहोस्। आगो बालेर खाना पकाउनुहुन्छ भने त्यो खाना पकाइसकेपछि आगो निभाएर मात्रै तपाईँहरू अन्यत्र जाने अथवा सुत्ने गर्नुहोस् रातमा भन्ने मेरो सुझाव दिन्छु।
होइन?
यसलाई चाहिँ सानो नसोच्नुहोस्, यो जोखिमपूर्ण हो। आगो, पानी, खोला, नालाहरू भनेका खतराका सङ्केतहरू हुन्। यो कस बेला कहाँ के हुन्छ भन्ने कुरो परिसकेपछि मात्रै जानकारी हुन्छ मान्छेलाई। यो चाहिँ थाहा दिएर म आएँ भनेर आउने चिज होइन। यसमा चाहिँ हाम्रो चेतनाकै नै विकास हुनुपर्यो सबैभन्दा पहिला। र म त्यही देख्छु, जस्तै होइन हाम्रो डढेको पैसा देख्दा पनि उहाँहरूको परिवार विदेश जानको लागि ऋण धन गरेर जम्मा पार्नु भएको रहेछ, त्यसपछि विदेश जाने तयारीमा हुनुहुँदो रहेछ। यो टिकाको पछि लगत्तै बैङ्क बन्द हुन्छ भनेर ऋण धन गरेर जम्मा पारेर ल्याउनु भएछ। यसमा पनि तपाईँहरू के गर्नुहोस् भने कृपया तपाईँहरूको मिडिया मार्फत म जानकारी गराउँछु, साथमा चाहिँ यस्तो ठुलो रकम राशि घरमा राख्ने र साथमा राख्ने कृपया नगर्नुहोस्। जति बेला हामीलाई जहाँ चाहिन्छ त्यहीँ निकाल्न मिल्छ, बैङ्कहरू प्रयोग गर्नुहोस्। केही नभए आफ्नै विश्वासिलो लागेको सहकारीमा भए पनि राख्नुहोस्। यसरी कृपया आफ्नो साथमा चाहिँ रकम नराख्नुहोस्। जुनसुकै बेला हराउन सक्छ, जुनसुकै बेला अनि खतरा हुनसक्छ, त्यही रकमले नै गर्दा।
नमस्ते सबजनालाई। म विदेश जान लागेको थिएँ तिहारपछि बुवाहरूले पैसा जम्मा गर्नुभएको थियो ऋणदिन गरेर यताउति। म हिजो आउँदा थिएँ काठमाडौँबाट, यता घर जलेर रहेछ। मलाई फोन आएको थियो बिहान 5 बजीतिर, आउँदा त यहाँ केही थिएन मेरो।
तपाईँ जस्तो सचेत मान्छे होइन, पढाइ लेखाइको मान्छे यसरी साथमा पैसा राख्नुहुन्न भन्ने त थाहा हुन्थ्यो।
अहिले यस्तो तिहारको बेलामा बैङ्कहरू बन्द हुन्छ भनेर जम्मा गरेर तिहारपछि फ्लाइट हो मेरो, त्यही भएर अहिले जम्मा गर्न थालेँ मैले, त्यही भएर गाह्रो हुन्छ कि भनेर पछिलाई।
कति पैसा?
लगभग 10 लाख जति छ होला मेरो यताउति गर्दा।
10 लाख।
हजुर, यता गरगहना थियो धेरै, लगभग 2-3 तोलातिर थियो होला।
गरगहना 2-3 तोला।
हजुर, त्यसरी विदेश जान लागेको थिएँ म, नत्र हिजो घरबाट उता गोर्खा गएको, न त यहीँ सुत्थ्यो म, थाहा हुन्थ्यो होला सायद। उता गएर म यता यस्तो भएर रहेछ घटना चाहिँ।
अब तपाईँ विदेश जानुहुन्छ त कसरी जानुहुन्छ?
खोजेको भिसा त आइसकेको थियो, म के गर्ने हो त्यो सोचिरहेको छु अब एकचोटि।
पैसा छैन।
हजुर, अब पैसा सब जलेर खरानी भइसकेको छ, त्यसमा के गर्ने होला त्यो सोचिरहेको छु एकदम।
तिहारले घर सँगसँगै सपना पनि जलायो।
हजुर, सबभन्दा सब चकनाचुर भइसक्यो मेरो। जाने प्रोसेसमै थियो एकदम, सब नजिक आइसकेको थियो, पैसाहरू जम्मा एकदम गरिरहेको थिएँ म मम्मी बुवाहरूले। म विदेश काम गर्थेँ काठमाडौँमै, त्यही भएर यता जम्मा गरेको थियो।
यसमा मेरो जलेर घर खरानी भइसकेको छ पैसाहरू चाहिँ। दसैँलाई यो तिहारमा चाहिँ मेरो।
यता दाइ,
नमस्कार सर।
उहाँको दाइ,
हजुर सर, म
अब कसरी तिर्ने ऋण?
कसरी तिर्ने सर? अब तिर्न अब
बस्ने घर छैन, बास छैन।
हजुर सर,
पक्कै पनि साउले ऋण लिएको मान्छेले त च्याप्छ होला।
हजुर सर, के भन्दा अब सर हाम्रो यस्तै अब अवस्था भइसक्यो। अब बाहिर विदेश जान्छु भनेर त्यति काटेर ल्याउनु भइसक्यो। अब हालसालै जाने मान्छे।
विदेश गएर थोर थोरै कमाएर पठाउँथे होला, ऋण तिर्न सक्थे होला होइन, घर जले पनि।
हजुर सर, हजुर
तर विदेश जाने भनेर ल्याएका ऋण पनि पैसा पनि जलेर नष्ट छ।
हजुर सर। त्यस्तो अब आउँदा आउँदै म त अब राति 2 बजी उठेर अब बजार जानुपर्छ तरकारी बेच्न। अब त्यही भएर अब मलाई 5 बजीतिर फोन आएको थियो, अब तपाईँको घर जलेर यस्तो भएको छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर फोन गरेको थियो यता मलाई। त्यही भएर हतार हतारमा अनि आएको म उता तरकारी त्यस्तो छोडेर, त्यस्तो 10,000को तरकारी त्यसै छोडेर आएको म
तरकारी बेच्न जानुभएको थियो।
हजुर बिच बाटोमै त्यसरी छोडेर आएको मैले। यस्तो कुरो सुन्दाखेरि अनि आउँदा त केही पनि छैन म आउँदाखेरि। त्यत्रो।
यो भिडियो हेर्दै हुनुहुने दर्शक महानुभावहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ? सहयोग गर्छु भनेर जुन सोच्नु भएको होला, मनकारी दाताहरूले केही साथ सपोर्ट दिनुभयो भने तपाईँ स्वीकार्नुहुन्छ?
सहयोगी दाताहरूलाई।
हजुर
केही भन्नुहोस् न।
घाँटी छेप्पो सुकिरहेको छ।
ठिक छ, यता कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँ के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद। म सहयोग गर्नेहरूलाई चाहन्छु म सबैलाई घर हेर्न सक्नुहुन्छ, यस्तो बस्ने छैन, घाँसपास कपास।
सहयोग गरिदिनु होला, साथ दिइदिनु होला होइन।
हजुर हजुर, छैन, कपास छैन।
बस्ने बास छैन, विदेश जान्छु भनेर ऋण काटेर ल्याएको पैसाहरू जलेर ल्यायो।
हजुर, पैसाहरू सब जलेर खरानी भइसक्यो। यसमा हजुरहरूले हेरेर सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छु म।
हुन्छ, फेरि जोडौँला, तपाईँहरूलाई गाह्रो भयो। दर्शकवृन्द, तपाईँहरू सहयोग गर्न चाहनु भयो र साथ दिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यो निकै नै बालबेहोल छ, यो अवस्था नाजुक छ, बस्ने अवस्था निकै नाजुक छ, बस्ने ठाउँ छैन, लगाउने कपडा छैन। विदेश जान्छु भनेर ल्याएका केही रकमहरू ऋण जलेर नष्ट छ। तपाईँहरू हेरि नै सक्नुभयो पैसाको हालत र गरगहना पनि हामी स्क्रिनमा राखिदिएको छु जलेर। पक्कै पनि हर समयमा दुःख परेका व्यक्ति, गरिब दिनदुखीहरूलाई तपाईँहरूले सहयोग गर्दै आउनुभएको छ। पक्कै पनि यहाँ पनि साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा छ भन्दै यहाँका केही रिपोर्टहरू म तयार पार्ने नै छौँ भन्दै अहिलेको लागि म बिदा माग्न चाहन्छु। हस्त, नमस्कार।